शीर्षक छ, हामीले परमेश्वरमा किन घमण्ड गर्ने
आमेन।
है। घमण्ड भन्ने चाहिँ दुई किसिमको हुँदो रहेछ। एउटा राम्रो प्रकारको परमेश्वरतिर गरिने घमण्ड र अर्को चाहिँ दियाबलसतिर, सकारात्मक र नकारात्मक, हैन, दुई किसिमको चाहिँ घमण्ड हुने रहेछ।
ल गाउनु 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 हाम्रो अमित सर गाउनु है।
अनि हामीले चाहिँ किन परमेश्वरमा चाहिँ घमण्ड गर्न पर्दो रहेछ त?
नै उहाँले दोहोरी गाउनु, उहाँले दोहोरी
आजको वचनको शीर्षक छ।
हाम्रो गाउनु हो अमित सर।
आउनुहोस्, म यस समयमा पाठ गर्नेछु। 2 कोरिन्थी 10:16 र 17, यहाँ यसो लेखिएको छ, ताकि हामी अरूको क्षेत्रमा अघि नै भइसकेको काममा घमण्ड नगरी तिमीहरूदेखि बाहिरका ठाउँहरूमा सुसमाचार प्रचार गर्न सकौँ। घमण्ड गर्नेले परमप्रभुमा घमण्ड गरोस्। आमेन। आज घमण्ड गर्नेहरूले चाहिँ परमेश्वरमा घमण्ड गर्नुपर्छ है भनेर चाहिँ वचनले भन्दैछ। पावलले भन्दैछन् कोरिन्थीको मण्डलीहरूलाई। आज यो वचन त्यो समयमा पावलले कोरिन्थीको मण्डलीलाई भनेको वचन, त्यो समयको कोरिन्थीको मण्डली भनेको आज तपाईँ र महरू हो। आज यो वचनले चाहिँ तपाईँ र मलाई भन्दैछ कि घमण्ड गर्नेले चाहिँ परमेश्वरमा घमण्ड गरोस्।
हेलो हेलो सन्दीप सर नमस्कार है, ल गाउनु सर है, गाउनु सन्दीप सर गाउनु के हाल
आमेन। भने हामीले चाहिँ आज किन परमेश्वरमा चाहिँ घमण्ड गर्नु पर्दो रहेछ त भन्ने विषयमा चाहिँ म केही कुरा हेर्नेछु।
गाउनु।
घमण्ड भनेको चाहिँ एउटा कस्तो घमण्ड, एउटा सकारात्मक रूपमा भन्नुपर्दा चाहिँ घमण्ड एउटा सन्तुष्ट, आफूलाई चाहिँ सन्तुष्ट गराउने अनि पछि त्यसमा चाहिँ गर्व गर्ने भन्ने कुराको अर्थ चाहिँ लाग्दो रहेछ। केही कुरामा चाहिँ गर्व गर्नु भनेपछि घमण्ड, परमेश्वरमा चाहिँ घमण्ड गर्नु भनेको चाहिँ परमेश्वर हाम्रो निम्ति आउनुभयो, हाम्रो निम्ति होइन, येशू ख्रीष्ट आउनुभयो, हाम्रो निम्ति मर्नुभयो र हामीलाई पाप क्षमा दिनुभएको छ है, हामीले उहाँमा विश्वास गर्नुपर्छ भनेर घमण्ड गर्नु चाहिँ एउटा सकारात्मक घमण्ड हो। भने नकारात्मक घमण्ड भनेको चाहिँ हाम्रो बलमा, हाम्रो बुद्धिमा होइन, हाम्रो धन पैसादेखि लिएर संसारिक हरेक कुरामा मसँग छ, त्योभन्दा म चाहिँ ठुलो हो भन्ने कुरामा घमण्ड गर्नु चाहिँ हाम्रो नकारात्मक घमण्ड हो, जसले चाहिँ हाम्रो पतन लिएर आउँछ होइन।
बस्नु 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 गाउनु गाउनु।
नकारात्मक घमण्डले चाहिँ हाम्रो पतन लिएर आउँछ भने सकारात्मक घमण्डले चाहिँ तपाईँ र मेरो उन्नति र प्रगति चाहिँ गर्दछ।
ए अमित सर सुन्नुभयो?
अनि हामीले यो घमण्डको विषयमा हेर्ने हो भने नकारात्मक घमण्ड चाहिँ सबैभन्दा अगाडि पृथ्वी सृष्टि हुनुभन्दा अगाडि चाहिँ स्वर्गमा भएको थियो होइन।
ए गाउनु
दियाबलसले चाहिँ त्यस ठाउँमा घमण्ड गर्यो अनि घमण्ड गरेकै कारण चाहिँ त्यसले के त स्वर्ग सिंहासनबाट पतन हुन चाहिँ पुगेको थियो दियाबलस होइन।
ल ल हुन्छ सन्दीप सर मेन्छु पनि गाउनु
अनि आज चाहिँ हामीले परमेश्वरमा चाहिँ घमण्ड गर्न आवश्यक छ। अनि त्यो पतन भएको दियाबलसमाथि चाहिँ हामीले घमण्ड गर्यौँ भने हामी चाहिँ सर्वमा पर्न पुग्छौँ। त्यसैले चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरमा घमण्ड गर्न आवश्यक छ। आमेन। हामीले जब दियाबलसमा संसारिक कुराहरूमा जब घमण्ड गर्छौँ भने नि अवश्य तपाईँ र म चाहिँ शर्ममा पर्नुपर्छ। त्यसैले चाहिँ तपाईँ र मैले आज परमेश्वरमा घमण्ड गर्न आवश्यक छ। आमेन।
आमेन।
अनि 2 कोरिन्थी 10:8 पनि हामीलाई यसो भन्दछ। म 2 कोरिन्थी 10:8 हेर्नेछु।
गाउनु गाउनु सर गाउनु है, गाउनु।
यहाँ यसो लेखिएको छ, किनकि हाम्रो अधिकारको विषयमा मैले केही ज्यादै नै घमण्ड गरेँ भने पनि म शर्ममा पर्ने छैन, किनकि यो अधिकार तिमीहरूका बिगारको निम्ति होइन, तर तिमीहरूको सुधारको निम्ति प्रभुले दिनुभएको छ। आमेन। जब परमेश्वरमाथि घमण्ड गरेर परमेश्वरले दिनुभएको अधिकारहरूलाई हामीले प्रयोग गर्यौँ भने हामी चाहिँ शर्ममा पर्नुपर्ने छैन।
नमस्कार है, नमस्कार गीता कार्की हुनुहुन्छ, है।
जब हामीले दियाबलसको पछि लागेर त्यो नकारात्मक कुराहरूलाई हामीले अँगालेर हामी हिँड्छौँ भने अवश्य पनि हामी शर्ममा पर्नुपर्नेछ।
है, हाम्रो अमर सरले भेट्नुभयो त अमर सरले हाम्रो पढाइ हुन्छ नि आज है।
जो कुरा चाहिँ हामी परमेश्वरमा नभएर दियाबलससँग, संसारका कुराहरूसँग घमण्ड गर्छौँ भने अवश्य पनि तपाईँ र म चाहिँ शर्ममा पर्नुपर्नेछ। आमेन। भने दोस्रो बुँदा छ, हामीले परमेश्वरमा चाहिँ शान्ति पाउनको लागि चाहिँ घमण्ड गर्न आवश्यक छ। आमेन। जब परमेश्वरमा घमण्ड गर्छौँ, परमेश्वरको वचनलाई दाबी गरेर हामी जिउँछौँ भने तपाईँ र मेरो जीवनमा अवश्य पनि शान्ति आउनेछ।
ल ल हजुर, मेरो नाम चाहिँ म दुबईतिर छु, पर्दैन।
तपाईँ र मेरो जीवनमा अवश्य पनि विजय आउनेछ। आमेन। हामीले
हजुर। ए हजुरको नामहरू पढिदिए हो हजुरको?
दाउदलाई हेऱ्यौँ भने हैन, दाउदको जीवन हेर्नुहोस् त, दाउदले चाहिँ परमेश्वरमा घमण्ड गर्दथे। उनको दाजुभाइहरूले भने यत्रो ठुलो गोलियत छ, तँ चाहिँ योसँग लड्न सक्दैनस्।
ए मेरो चाहिँ बाँसघाट भक्तपुरतिर पर्नु भयो।
तर उनी चाहिँ परमेश्वरमा घमण्ड गरेका थिए, परमेश्वरसँग विश्वास गरेका थिए र परमेश्वरप्रति गरेको विश्वासमा चाहिँ उनले घमण्ड गरे।
ल हाम्रो अनिताजी, नमस्कार है, ह्याप्पी जन्माष्टमीको शुभकामना सबैजनालाई। के छ तपाईँ सन्चै हुनुहुन्छ?
मैले चाहिँ यो दाउदलाई के त नाश गर्नेछु, म भित्र भएको परमेश्वरले चाहिँ यसलाई नाश गर्नुहुनेछ, यसलाई खतम गर्नुहुनेछ भनेर जब परमेश्वरमा उनले घमण्ड गरेर हैन, त्यत्रो मानिसहरूले भनेको नसुनेर उनी जब लडाइँमा हिँडे तब कति 9 फिटको 3 मिटरको गोलियतलाई चाहिँ मार्न सफल भएका छन्।
ल गाउनु गाउनु अनिता, हाम्रो अनिताजी पनि आउनु भएको छ, गाउनु अनिताजी। ल फर्काइदिनु, ल गीताजी फर्काइदिनुहोस् है, बिचमा गाउनु अनिताजीले फर्काइदिनुहोस्। सबै ट्याप ट्याप गरौँ, लाइक सेयर गरौँ।
हेर्नुहोस् त, अनि उनको जीवनमा के त आशिष आएको छैन त।
हजुरले आउने भाका निकाल्नु हो कि कसैले समय पाएको छैन?
उनको जीवनमा के भन्छ, जब उनी एउटा गोठालो मानिस गोलियतलाई मार्न सफल भयो, हेर्नुहोस् त, त्यत्रो के त युद्धमा लड्ने मानिसहरूले, उसका दाजुभाइहरूले मार्न नसकेको गोलियतलाई जब दाउदले के त खतम गर्न पुगे, के त दाउदले उसलाई लडेर जित्न सके, उसले चाहिँ आफ्नो के त आफ्नो तागतले, आफ्नो बलले चाहिँ लडेको थिएन।
हाम्रो साथीहरू एकदम रमाइलो गाउनु। हजुर, म दुबईतिर बाँसघाटतिर छु। गाउनुहोस् त, गाउनुहोस् त।
जब परमेश्वरले यसलाई चाहिँ नाश गर्नुहुन्छ भनेर परमेश्वरमा घमण्ड गरेर उसले हिँड्यो, अनि बल्ल चाहिँ उसले विजय पाएको छ। आमेन। अनि त्यसैले आज तपाईँ र मैले चाहिँ परमेश्वरमा घमण्ड गर्न आवश्यक छ। जब तपाईँ र मैले परमेश्वरमा घमण्ड गर्छौँ भने तपाईँ र मैले के त शान्ति पाउन सक्छौँ। जब दाउदले परमेश्वरमा घमण्ड गरेर गयो, जब गोलियतलाई मार्यो, सारा इस्राएलले चाहिँ शान्ति पायो। आमेन। आज तपाईँ र मैले पनि परमेश्वरमा घमण्ड गर्यो भने अवश्य पनि तपाईँ र मेरो जीवनमा चाहिँ शान्ति आउनेछ।
ल गाउनु।
आमेन। अनि तेर्सो बुँदा छ, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई हामीले चाहिँ परमेश्वरमा घमण्ड गर्न आवश्यक छ। अनन्त जीवन पाउनको लागि चाहिँ तपाईँ र मैले आज परमेश्वरमा घमण्ड गर्न आवश्यक छ। आमेन। जब तपाईँ र मैले संसारका कुरामा, लोभ लालचमा, हरेक कुरामा घमण्ड गरेर मसँग धन पैसा छ भनेर अरूलाई गिराउन खोज्यौँ भने, मसँग बल छ भनेर अरूसँग लड्न जान खोज्यौँ भने, होइन त्यस्तै गरेर होइन मसँग बुद्धि छ भनेर अरूलाई के त दबाउन खोज्यौँ भने, त्यस्ता कुराहरूले चाहिँ तपाईँ र मलाई अनन्तको जीवनमा प्रवेश गर्न चाहिँ दिँदैन। यस्ता कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ तल गिराउन पुर्याउँछ, होइन। दियाबलसलाई एउटा बिहानीको तारा, हेर्नुहोस् त कस्तो असल नाम दिएको थियो। स्वर्ग सिंहासनमा के त परमेश्वरको आराधना गर्ने एउटा लिडर थियो ऊ चाहिँ। उसमाथि एउटा असल गीतहरू गाउने कला अवश्य पनि थियो। उसमाथि ड्रम सेटहरू बजाउने, हरेक प्रकारका बाजाहरू बजाउने कला अवश्य पनि थियो। किनभने त्यो चाहिँ एउटा के त परमेश्वरको स्वर्गीय सिंहासनमा आराधना गर्ने एउटा लिडर थियो भने त्यसमाथि चाहिँ जब घमण्ड फुल्यो, उसले चाहिँ आफूमाथि घमण्ड गर्यो। हेर्नुहोस् त, म चाहिँ परमेश्वरभन्दा तल चाहिँ किन, होइन, यत्रो मानिसले मेरो वाहवाह गरेका छन्, तारिफ गरेका छन् भने एउटै परमेश्वरलाई मभन्दा माथि चाहिँ मैले किन राख्ने त भनेर जब दियाबलसले घमण्डले फुल्यो अनि परमेश्वरमाथि उसले चाहिँ अधिकार जमाउन खोज्यो अनि उसले चाहिँ आफूमा आफै भर परेको खातिर चाहिँ ऊ गिर्न पुग्यो, ऊ चाहिँ हार्न पुग्यो, त्यस्तो स्वर्गीय सिंहासनबाट चाहिँ गिर्न पुग्यो। हेर्नुहोस् त, आज तपाईँ र मैले पनि यस्तै प्रकारको आफ्नो बल बुद्धि तागतमा घमण्ड गर्छौँ भने जसरी दियाबलस गिराइएको थियो त्यस्तै तपाईँ र म पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ। अनि तपाईँ र मैले त्यसैले चाहिँ आज परमेश्वरलाई चाहिँ के त परमेश्वरमाथि चाहिँ घमण्ड गर्न आवश्यक छ। आमेन। हामीलाई यूहन्नाको पुस्तक 1:12 पनि यसो भन्दछ, सुसमाचार पुस्तक 1:12, तर जतिले उहाँमाथि ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। जब तपाईँ र मैले चाहिँ परमेश्वरमाथि के त घमण्ड गरेर उहाँलाई पछ्याउँछौँ, उहाँलाई ग्रहण गर्छौँ भने बल्ल तपाईँ र मलाई चाहिँ उहाँमाथि विश्वास गरेको खातिर चाहिँ परमेश्वरले आफ्नै सन्तान हुने अधिकार दिनुहुन्छ अनि बल्ल तपाईँ र म चाहिँ स्वर्गीय राज्यमा चाहिँ प्रवेश गर्न सक्छौँ। आमेन। अनि त्यसैले आज तपाईँ र मैले चाहिँ परमेश्वरमा चाहिँ घमण्ड गर्न आवश्यक छ।
हाम्रो अभि सरले पनि लाउनु है।
आमेन।
आज तपाईँ र मैले जब परमेश्वरमा घमण्ड गर्दैनौँ भने, दियाबलसका कुराहरूमा घमण्ड गर्छौँ भने तपाईँ र म चाहिँ शर्ममा पर्न अवश्य पनि पर्छ, हैन? जसरी दियाबलस चाहिँ गिराइयो र स्वर्गको राज्यबाट गिराइएपछि ऊ चाहिँ शर्ममा पर्न पर्यो, हैन? त्यस्तो स्वर्ग राज्यमा त्यत्रो करोडौँ अरबौँको स्वर्गदूतहरूमा के त लिडर गरिरहेको एउटा लिडर चाहिँ गिराइँदाखेरि हेर्नुहोस् त, ऊ चाहिँ शर्ममा पर्न परेको छ। आज तपाईँ र म पनि यसरी आराधना गर्दा गर्दा परमेश्वरलाई नखोजेर, हैन, परमेश्वर विश्वासी हो भन्ने अनि छुट्टै प्रकारको हाम्रो जिआई भयो भने, हामीले परमेश्वरलाई नखोजेर संसारका कुराहरूलाई खोज्दै गयो भने तपाईँ र म चाहिँ अन्त्यको दिनमा स्वर्गको राज्यमा प्रवेश गर्न सकेनौँ भने तपाईँ र म चाहिँ त्यो दिन शर्ममा पर्न अवश्य पनि पर्नेछ। त्यसैले चाहिँ हामी तपाईँ र मैले आज परमेश्वरमा चाहिँ घमण्ड गर्न आवश्यक छ। जब परमेश्वरमा घमण्ड गरेर परमेश्वरको वचन अनुसार जिएर हामी त्यो दिन स्वर्गको राज्यमा प्रवेश गर्न सफल भयो भने तपाईँ र मेरो जीवनमा त्यो दिन चाहिँ शान्ति आउनेछ। आमेन। तपाईँ र मैले संसारमा जति पनि दुःख अनि कष्टहरू भोग्नु परे तापनि अनन्तको राज्यमा प्रवेश गरिसकेपछि तपाईँ र मेरो जीवनमा चाहिँ अवश्य पनि शान्ति आउनेछ। आमेन। हुन्छ, म आजको वचनलाई यति नै राख्नेछु।